तपाईँको फर्म भरेको भोलिपल्ट हो कि पर्सिपल्ट नै आइसकेको थियो, एडमिट कार्ड आइसक्यो, इक्जाम किन हुँदैन भनेर त्यो चाहिँ दोधारमा पर्न पर्दैन है त। अनि इक्जाम सेन्टर लगायतको कुराहरू चाहिँ इक्जाम तोकेपछि आउने हो। इक्जाम तोकेपछि म तपाईँलाई जानकारी दिइहाल्छु। च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नु होला वा हाम्रो ग्रुप जोइन गर्नुभएको छ भने सबै नोटिसहरू कुनै समस्या भए तपाईँले त्यहाँ कमेन्ट डिस्कसनमा डिस्कस गर्न पनि मिल्छ है त। ओके साथीहरू, अरू कुनै कुरा भए कमेन्ट गर्नुहोस् है त। र हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा अन्टार्क्टिका महादेशको सबैभन्दा ठुलो हिम नदी कुन हो भनेको छ। हवार्ड, किलिमन्जरो, ल्याम्बर्ट वा हर्ड आइसल्यान्ड भनेर भनेको छ। र यसको राइट एन्सर के हुन्छ साथीहरूलाई तपाईँले कमेन्ट गर्नुहोस्। कमेन्ट गर्ने बानी बसाल्नु भयो भने इक्जाममा धेरै सम्झिन सकिन्छ है त। यो चाहिँ अप्सन सी है त, ल्याम्बर्ट। दिएका मध्ये कुन महासागरलाई लुकेको महासागर पनि भनिन्छ भनेको छ है। प्रशान्त महासागर, आन्ध्र महासागर, कुमेरु महासागर वा सुमेरु महासागर भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ अप्सन डी, सुमेरु महासागर। सन् 1919 अप्रिल 13 मा भारतको पन्जाबको अमृतसरमा भएको जलियावाला बाग बगैँचा हत्याकाण्ड गराउने अङ्ग्रेज कमान्डर को थिए भनेको छ। अस्तिको जेनजी आन्दोलनलाई पनि यहीसँग तुलना गरेको पनि देख्थेँ कता मैले होइन। यो चाहिँ भेला भएको, शान्तिपूर्ण आन्दोलनमा भेला भएकोमा चाहिँ के गरिएको थियो त? अङ्ग्रेजहरूले सेनालाई लगाएर गोली हान्न लगाएर 1500 जतिको चाहिँ मृत्यु भएको भन्ने कुरा छ होइन। यो चाहिँ तपाईँको जलियावाला बाग बगैँचा हत्याकाण्डको नामले चिनिन्छ है त। महात्मा गान्धीले भेला गराएका थिए, त्यसैमा हो। र यसमा चाहिँ कमान्डर को थिए त त्यो गोली हान्न लगाउने भनेको छ। रेजिनल्ड डियर वा सिडनी रोवालेट होइन, त्यसो भएर लर्ड माउन्ट बेटन वा मोहम्मद अली जिन्ना भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, रेजिनल्ड डियर है त, अप्सन ए। नेपालको क्षेत्रफल वर्ग माइलमा सोधेको रहेछ, कति रहेको छ भनेर वर्ग माइलमा सोधेको छ है। 56,181 वर्ग किलोमिटर, ए वर्ग माइल, वर्ग माइलको कुरा छ यहाँ। त्यसै गरेर 56,827 वर्ग माइल वा 56,885 वर्ग माइल वा 1,47,181 वर्ग माइल भनेर दिएको छ है। अब यो त वर्ग किलोमिटरमा भयो, हाम्रो वर्ग माइलमा चाहिँ 56,827 वर्ग माइल रहेको छ, जुन अप्सन बीमा रहेको छ। नेपालको पश्चिमी सिमाना भारतको कुन राज्यसँग जोडिएको छ भनेको छ। उत्तराखण्ड राज्य, बिहार, पश्चिम बङ्गाल र उत्तर प्रदेश वा पश्चिम बङ्गाल मात्रै भनेको छ। नेपालको पश्चिमी सिमाना है, पश्चिमी सिमाना कुनसँग हो त साथीहरू भन्दा उत्तराखण्ड प्रदेश है त साथीहरू, उत्तर प्रदेश होइन, उत्तराखण्ड प्रदेश, जुन अप्सन एमा रहेको छ। यति भइसकेपछि नेक्स्टमा हेर्छौँ हामी, हाल कायम रहेको नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो भनेको छ। विक्रमसम्म 2040 साल वैशाख 1 गतेबाट वा विक्रमसम्म 2041 साल वैशाख 1 गतेबाट वा विक्रमसम्म 2042 साल वैशाख 1 गतेबाट वा विक्रमसम्म 2043 साल वैशाख 1 गतेबाट भनेर अप्सनहरू दिएको छ। राइट एन्सर हुन्छ अप्सन सी, विक्रमसम्म 2042 साल वैशाख 1 गतेबाट। नेक्स्टमा हेर्छौँ हामी, दिएका मध्ये कसको पालामा नेपालमा 77वटा जिल्ला कायम गरिएको हो? केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड वा सुशील कोइराला भनेको छ। त्यति बेला नेपालका प्रधानमन्त्री को थिए भनेर हामीले पत्ता लगाउनु पर्नेछ। 77वटा जिल्ला है त। त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा होइन, अप्सन बी। नेपालको इतिहासमा नेकपा माओवादीले जनविद्रोहको सुरु कहिले गरेको थियो? यस्ता टाइपका क्वेसनहरू सोध्छ तपाईँलाई। जनविद्रोह, जेनजी आन्दोलन, यिनीहरू जुन यो सुरक्षासँग रिलेटेड छन्, यी कुराहरू चाहिँ बढी प्रायोरिटी दिनुपर्ने देखिन्छ है त। विक्रमसम्म 2052 वैशाख 1 गतेबाट हो कि विक्रमसम्म 2052 फागुन 1 गतेबाट हो कि है, विक्रमसम्म 2042 वैशाख 1 गतेबाट हो कि विक्रमसम्म 2049 फागुन 6 गतेबाट हो भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी, विक्रमसम्म 2052 फागुन 1 गतेबाट। नेक्स्टमा हेर्नुपर्दा नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2077 असार 14 गते वा विक्रमसम्म 2077 पौष 14 गतेबाट वा विक्रमसम्म 2078 असार 14 गतेबाट वा विक्रमसम्म 2077 असार 14 गतेबाट भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी, विक्रमसम्म 2078 असार 14 गतेबाट।
मोबाइल फोनमा प्रचलनमा रहेको एसएमएस को प्रारूप के हो? यो सोधेको प्रश्न पनि हो। सिम्पल मेसेज सर्भिस हो कि स्मल मेसेज सर्भिस हो कि सेलेक्टेड मेसेज सर्भिस हो कि सर्ट मेसेज सर्भिस हो भनेको छ। राइट एन्सर हुन्छ यसको option D, short message service है त। एसएमएस भनेको एसएमएस गर्ने भन्छ नि त मोबाइलमा, सिम टु सिम। तलका मध्ये कुन पर्वलाई राजाले घटाएको पर्व भनिन्छ भनेको छ। भण्डारखाल पर्व वा कोत पर्व वा अलौ पर्व वा मकै पर्व भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी, अलौ पर्व। युएनओ युनाइटेड नेसन्स अर्गनाइजेसनको बडापत्रमा हालसम्म कति पटक संशोधन भएको छ? एक पटक, दुई पटक, तिन पटक वा चार पटक भनेको छ। संयुक्त राष्ट्र सङ्घको बडापत्र कति पटक संशोधन भएको छ भन्दा अप्सन सी, 3 पटक, अप्सन सी है त। विश्व हुलाक सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? वासिङटन डिसी अफ अमेरिका वा बर्न अफ स्विजरल्यान्ड वा जेनेभा अफ स्विजरल्यान्ड वा रोम अफ इटाली भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँले गेस गर्नुहोस् त। यसको अप्सन बी, बर्न, स्विजरल्यान्डको बर्नमा है त। आइएसआई कुन देशको जासुसी सङ्गठन हो? जर्मनी, फ्रान्स, बेलायत, अस्ट्रेलिया भनेको छ है साथीहरू। र यसको राइट एन्सर के होला तपाईँले गेस गर्नुहोस् त। यसको राइट एन्सर के हुन्छ है? अस्ट्रेलियन सेक्युरिटी इन्टेलिजेन्स अर्गनाइजेसन हो क्यारे यसको फुल फर्म। यसको राइट एन्सर यहीबाट पनि थाहा पाउनु भयो होला हैन। र यसको राइट एन्सर हुने भयो, यसको मतलब अप्सन के भयो त? अस्ट्रेलिया नै भयो, अप्सन डी हैन। दाइजो प्रथा, सती प्रथा, कमैया प्रथा, देउकी प्रथा मध्ये कुन प्रथालाई मानवीय संवेदनशीलताको पराकाष्ठा वा क्रूर प्रथा भनिन्छ? अति अति क्रूर के नराम्रो, सबैभन्दा नराम्रो यहाँ मध्ये कुन प्रथा हो भन्दा दाइजो हो कि सती प्रथा हो कि कमैया प्रथा हो कि देउकी प्रथा हो भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी, सती प्रथा हैन। जिउँदै आगोमा जल्नु जस्तो कुरहरू के होला र? इन्टरपोलका आधिकारिक भाषा कतिवटा रहेका छन्? निकै महत्त्वपूर्ण प्रश्न। एकवटा, दुईवटा, तिनवटा वा चारवटा भनेको छ हैन। यो अनुसन्धानमा चाहिँ योबाट क्वेसन फिक्स हो साथीहरू। यो इन्टरपोल यो पनि सुरक्षा निकाय हो हैन। त्यो हुनाले पनि यसलाई चाहिँ प्रायोरिटी दिनु होला। यसको स्थापना, प्रधान कार्यालयदेखि लिएर नेपालले कहिले सदस्यता प्राप्त गर्यो, कति देश सदस्य छन्, नेपाल कतिौँ सदस्य राष्ट्र हो लगायतका कुराहरू म प्रत्येक सेटमा योबाट एउटा क्वेसन राख्छु। कम्प्लिट तपाईँले हाम्रो कति 40वटा जति सेट कम्प्लिट गर्नुभयो भने त्यहाँभित्रैबाट आउँछ क्वेसन है। र ग्रुप जोइन गर्नुभएको छैन भने अहिले नै यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गरिहाल्नु होला। अब इन्टरपोलका आधिकारिक भाषा एक हो कि दुई हो कि तिन हो कि चारवटा भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन डी, चारवटा। तलका मध्ये कुन चाहिँ कुराले वंशानुगत गुणलाई प्रस्फुटन गर्छ भनेर हुन सहयोग गर्छ भनेको छ। सिकाइ, अभ्यास, परिपक्वता वा वातावरण भनेको छ। के होला साथीहरू यसको राइट एन्सर भन्दा परिपक्वता है त। नेपालमा इन्टरनेटको सुरुवात कहिलेदेखि भएको हो? सन् 1991देखि वा सन् 1992देखि वा सन् 1993देखि वा सन् 1994देखि भनेको छ। राइट एन्सर हुन्छ अप्सन डी, सन् 1994। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बनेको हो? संयुक्त राष्ट्र सङ्घको हो कि सार्कको हो कि इकाफेको हो कि आसियानको हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी है त, इकाफे, अप्सन सी। सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ? नेपाल, श्रीलङ्का, इन्डिया वा पाकिस्तान भनेको छ है। सार्क ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ, जुन अप्सन डीमा रहेको छ। साइबर अपराध तलका मध्ये कुन चाहिँ पर्दैन? यो पनि महत्त्वपूर्ण छ। कम्प्युटर प्रणालीमा अनधिकृत पहुँच लिनु वा फिसिङ वा जालसाजी, यसैको इङ्ग्लिस हो यो भनेको चाहिँ हैन, फिसिङको जालसाजी एउटै हो। त्यसपछि डिजिटल चोरी वा पसलबाट विद्युतीय सामान चोरी भनेको छ। यो चाहिँ विद्युतीय सामान चोरे तापनि पसलबाट चोर्यो भने त्यो चाहिँ के हुन्छ? चोरी हुन्छ, तर त्यो साइबर अपराध अन्तर्गत पर्दैन है त, अप्सन डी। एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो? सन् 1965देखि वा सन् 1967देखि वा सन् 1967देखि वा सन् 1968देखि भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी, सन् 1967देखि। लेभल 30 केसँग सम्बन्धित छ? ट्राफिक चिन्ह, वातावरण व्यवस्थापन, दिगो विकास वा माथिका सबै भनेको छ। लेभल 30 चाहिँ एउटा ट्राफिक चिन्ह भएको हुनाले option A right answer. Curfew लगाउन सक्ने अधिकार कसमा रहेको हुन्छ? यो पनि महत्त्वपूर्ण छ।
प्रधानमन्त्री वा प्रदेश मुख्यमन्त्री, वडा अध्यक्ष वा प्रमुख जिल्ला अधिकारी सिडिओ भनेको छ र सिडिओमा चाहिँ यो अधिकार रहेको छ। So option D. प्रधान सेनापति राष्ट्रिय सुरक्षा परिषदको कुन पदमा रहन्छ? अध्यक्ष, सचिव, सदस्य, उपाध्यक्ष भनेको छ। यो पनि भिभिआई क्वेसन हो साथीहरू है। यो चाहिँ सुरक्षा परिषदबाट सोध्छ नै है, धेरै यो चाहिँ सम्भावना रहेको छ। यो चाहिँ प्रधान सेनापति सदस्य रहन्छन् है। अब सदस्य सचिव रहे।
Hey, Mike and I, we're working on a new song last night.
Oh, and you're telling me this because...
नमस्कार साथीहरू, राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायकको सेट 17 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक हेर्छौँ। 77औं स्थानमा भनेर दिएको छ। क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा विश्व शान्ति सूचकाङ्क 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ? 74औं स्थानमा, 75औं स्थानमा, 76औं स्थानमा वा 77औं स्थानमा भनेर दिएको छ। यो सूचकाङ्कबाट एउटा क्वेसन सोध्ने नै गरेको छ हैन, समसामयिक पनि हुन्छ यो। र यसको राइट एन्सर हो विश्व शान्ति सूचकाङ्क 2025 मा चाहिँ नेपाल 76औं स्थानमा रहेको छ है त। नेक्स्टमा हेर्छौँ, प्रत्येक वर्ष कुन तारिकमा महानगर दिवस, महासागर भनेर चाहिँ महानगर भन्ने छुट्टै हुन्छ, महासागर दिवस मनाइन्छ भनेको छ। मार्च 8 मा वा जुन 8 मा वा अप्रिल 8 मा वा मे 8 मा भनेर अप्सन दिएको छ। राइट एन्सर हुन्छ अप्सन बी जुन 8 मा। नेपालको पश्चिमी सिमाना भारतको कुन राज्यसँग जोडिएको छ? पश्चिम बंगाल वा बिहार वा पश्चिम बंगाल र उत्तर प्रदेश वा उत्तराखण्ड राज्य भनेको छ। यसको राइट एन्सर हो अप्सन डी उत्तराखण्ड राज्य। नेक्स्टमा हेर्छौँ, नेपालको प्रमाणिक समय दिएका मध्ये कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय चाहिँ सगरमाथालाई हो कि मकालुलाई हो कि चोयुलाई हो कि गौरी शङ्करलाई हो भनेको छ। राइट एन्सर हुन्छ साथीहरू अप्सन डी है त। यसको पनि अप्सन डी गौरी शङ्कर हिमाललाई। हाल नेपाल सरकारले कुन कुन दुई जिल्लालाई टुक्राएको छ भनेको छ। हाल भन्नुको मतलब पछिल्लो पटकको कुरा गरेको छ। अछाम र बैतडी, बैतडी र नवलपरासी, नवलपरासी र रुकुम, रुकुम र रुकुम पूर्व भनेको छ हैन। अब यसको राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन सी है त, नवलपरासी र रुकुम है त। नवलपरासी बर्दाघाट सुस्ता पश्चिम पूर्व बनाएको छ, रुकुम पनि पूर्व र पश्चिम दुईवटा गराएको छ। नेक्स्टमा हेर्छौँ, बेलायतको औद्योगिक क्रान्तिको समयमा कपडा बनाउने काठको मेसिन फ्लाइङ सटलको आविष्कार कसले गरेका हुन् भनेको छ। जेम्स ब्रिन्डली, जोन के, जेथ्रो तुल वा रिचर्ड आर्कराइट भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन बी जोन के। नेक्स्टमा हेर्छौँ, इतिहासकार कर्क प्याट्रिकका अनुसार कतिजना अवीरवंशी राजाहरूले नेपालमा शासन गरेका थिए भनेको छ। 3 जना, 4 जना, 16 जना वा 2 जना भनेको छ। राइट एन्सर हुन्छ अप्सन ए 3 जना। नेक्स्टमा हेर्छौँ, नेपालका पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री को हुन्? बीपी कोइराला, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, मरिचमान सिंह भनेको छ। यसको राइट एन्सर हुन्छ कङ्ग्रेसका होइन, बीपी कोइराला होइन, यो चाहिँ कम्युनिस्ट भनेको हुनाले अप्सन बी है त, मनमोहन अधिकारी। नेक्स्टमा हेर्छौँ, 9मा समूह आई र आइबीच जोडामीलाई सही उत्तर छनौट गर्नुहोस् भनेको छ। धार्मिक पात्र र तिनीहरूलाई बुझाउने अर्थ भनेको छ। जस्तो सरस्वतीलाई के भनेर चिनिन्छ त? विद्याकी देवी भनिन्छ, एकको एक हुनु पर्यो होइन। जनकलाई ज्ञानी नै भनिन्छ। त्यसपछि हनुमानलाई काम फत्ते गर्ने होइन, बहादुर हुन्। भीष्म भनेको दृढ प्रतिज्ञा भएका हुन्। सो 1 2 3 4 क्रमशः भएको अप्सन ए हाम्रो राइट एन्सर हुने देखियो। 10मा हेर्छौँ, भोजपुरी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? भोटबर्मेली, भारोपेली, द्रविड, आग्नेय भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी
भारोपेली भाषा परिवार अन्तर्गत पर्छ। वरिष्ठ साहित्यकार लेखनाथ पौडेलको पहिलो कृति कुन हो? मुटुको व्यथा, शिशु बोधनी, गजेन्द्र मोक्ष, मन लहरी भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी शिशु बोधनी है त। नेक्स्टमा जाउँ। आगामी 25 वर्ष अर्थात् आर्थिक वर्ष 2101 को आर्थिक वृद्धि दरको लक्ष्य कति रहेको छ भनेको छ। यो तोक्ने बेला चाहिँ 25 वर्ष भयो के अरे, अब त 19 वर्ष जति मात्रै बाँकी रह्यो होइन, 19 20 18 जति भनौँ न अब होइन। यो दीर्घकालीन सोचको लक्ष्य भनेको छ। नेपालको आर्थिक वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त? 7.5% वा 10.5% वा 10.3% वा 11.3% भनेको छ। राइट एन्सर हो अप्सन बी 10.5%। नेपालमा कृषि दशक मनाइएका वर्षहरू कुन कुन हुन् भनेको छ। दशौं र एघारौं हुन् कि एघारौं र बाह्रौं हुन् कि बाह्रौं र तेह्रौं हुन् कि तेह्रौं र चौधौं भनेको छ। यसको राइट एन्सर दशौं र एघारौं अप्सन ए। महान वैज्ञानिक आर्किमिडिजको जन्म कुन देशमा भएको थियो? बेलायत, अमेरिका, इटली वा फ्रान्स भनेको छ। यसको राइट एन्सर हुन्छ इटली, अप्सन इटाली है त, अप्सन सी। इन्टरनेट पहुँचका लागि कति ऱ्यान्डम एक्सेस मेमोरी अर्थात् आरएएम ऱ्यामको आवश्यकता पर्छ? 8 MB, 16 MB, 32 MB वा 12 MB भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी 32 MB। PDF को पुरा रूप के हो भनेको छ। पोर्टेबल डकुमेन्ट फर्मेट हो कि प्रोपर डकुमेन्ट फर्मेट हो कि पोर्टेबल डकुमेन्ट फाइल हो कि पोइन्टेड डिभाइस फाइल भनेको छ। राइट एन्सर हुन्छ option A portable document format. संयुक्त राष्ट्र सङ्घको सबैभन्दा बढी बजेट बिहोर्ने सार्क मुलुक कुन हो? चीन, बङ्गलादेश, मालदिप्स वा भारत भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी भारत। विक्रम सम्वत 2080 कार्तिक 17 गते जाजरकोटमा भएको भूकम्प कति रेक्टर स्केलको थियो? 6.4 रेक्टर स्केल वा 6.5 रेक्टर स्केल वा 6.3 रेक्टर स्केल वा 6.6 रेक्टर स्केल भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए है त, 6.4 रेक्टर स्केलको थियो। नेक्स्टमा हेर्छौँ, मोहम्मद मुइज्जू मालदिप्सको नयाँ राष्ट्रपतिमा कहिले निर्वाचित भएका हुन् भनेको छ। यसको राइट एन्सर के हुन्छ त? 23 सेप्टेम्बर सन् 2023 जनवरी भन्यो, सन् 2023 मे, सन् 2023 सेप्टेम्बर वा सन् 2023 अक्टोबर भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी सन् 2023 सेप्टेम्बरमा चाहिँ उनी निर्वाचित भएका हुन्। यसमा हेर्छौँ, नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2082 कार्तिक 15 वा विक्रम सम्वत 2082 मङ्सिर 1 वा विक्रम सम्वत 2082 मङ्सिर 3 वा विक्रम सम्वत 2082 कार्तिक 29 भनेको छ। यो पनि समसामयिक रहेछ। यसको राइट एन्सर हुन्छ अप्सन बी विक्रम सम्वत 2082 मङ्सिर 1। आइक्यू हेर्छौँ अब हामीले what number. नमस्कार साथीहरू, राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायकको छैन इक्जाम सेन्टर नोटिस आइ नै हाल्छ र त्यसको डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ, सबै सिलेबस कभर हुन्छ, नोटहरू पनि आउँछ र एकदमै महत्त्वपूर्ण प्रश्नहरूलाई समावेश गरिन्छ। जोइन गर्न चाहिँ नबिर्सनु होला। पर सेट तपाईँलाई ओन्ली 20 रुपिज पर्छ, रिटर्नको पनि फर्स्ट पेपरको पनि है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको थियो यो सेटको, राष्ट्रिय अनुसन्धान विभागको प्रमुखको रूपमा रहने राजपत्राङ्कित भनेको छ है, राजपत्र अनुङ्कित र राजपत्राङ्कित हुन्छ। यसमा चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी तलका मध्ये कुन हो? अनुसन्धान अधिकृत वा अनुसन्धान, यसमा पनि अनुसन्धान अधिकृत नै लेखेको छ है, दुईवटा अप्सन अनुसन्धान अधिकृत, अनुसन्धान अधिकृत लेख्यो है, यो टाइपिङ मिस्टेक हुनुपर्छ, वा मुख्य अनुसन्धान निर्देशक वा सहायक अनुसन्धान निर्देशक। र यदि यहाँ अनुसन्धान अधिकृत हुन्थ्यो भने हामीले पहिलो अप्सनलाई ठिक गर्थ्यौँ होइन, तर यसमा अनुसन्धान अधिकृत होइन। के हो त यसको राइट एन्सर भन्दा मुख्य अनुसन्धान निर्देशक हो, जुन अप्सन सीमा रहेको छ है त। यो सेवाबाट सोधेको प्रश्न हो। दुईमा हेर्छौँ हामीले, यो टाइपको क्वेसन तपाईँलाई सोध्छ है त। एउटा युरोप महादेशका ल्याएका राष्ट्रहरूमध्ये कुन राष्ट्र प्रधान मध्य रेखामा पर्दैन भनेको छ। रुस, बेलायत, फ्रान्स र स्पेन भनेको छ। कुन पर्दैन त? यो रुस चाहिँ पर्दैन है साथीहरू, रुस त अलि यता नै छ, एसिया आधा त एसियामा नै छ होइन, अलिकति युरोपतिर हो, अरू यी चाहिँ प्रधान मध्य रेखातिर रहेका छन्, रेखाले टच गर्छ भनेको हो। 3मा हेर्छौँ हामी, नेपालमा भिआइपी सुरक्षा सम्बन्धी सूचना सङ्कलन कसले गर्छ? राष्ट्रिय अनुसन्धान विभाग वा नेपाल प्रहरी वा नेपाली सेना वा सशस्त्र प्रहरी बल नेपाल भनेको छ। नेपालमा भिआइपी सुरक्षा सम्बन्धी सूचना चाहिँ यही राष्ट्रिय अनुसन्धान विभागले नै कलेक्सन गर्ने हो। So option A right answer. Nepal विशेष सेवा ऐन 2042 को दफा नम्बर कतिमा निषेधित कामको व्यवस्था गरिएको छ भनेको छ। दफा 5, दफा 8, दफा 10 वा दफा 12 भनेको छ। तपाईँले यो राष्ट्रिय अनुसन्धान विभागमा जागिर खानुभयो भने तपाईँले कुन कुन कार्य गर्न पाउनु हुँदैन, निषेधित हुन्छ भनेको छ है। त्यो आचरण जस्तै जस्तै कुराहरू हो, यो व्यवस्था गरेको छ निषेधित काम सम्बन्धी। यसमा चाहिँ राइट एन्सर हुन्छ दफा 8 है त। यो पनि सेवाबाटै सोधेको प्रश्न। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। 0.03% वा 0.3% वा 2.82% वा 0.29% भनेर दिएको छ 5मा। यसको राइट एन्सर हुन्छ अप्सन ए 0.03% होइन, विश्वको सोधेको छ। सो त्यसै गरेर तल उल्लेखित कथनहरूमध्ये सही भनाई छनौट गर्नुहोस् भनेर भनेको छ। नेपालका नदीनालाले बगाएर लगेको माटोबाट बङ्गालको खाडीमा न्युमुर नामक टापु बनेको छ। त्यसै गरेर टिङ्कर भन्ज्याङ बझाङ जिल्लामा पर्छ होइन, गजुरमुखी देवीको मन्दिर दैलेख जिल्लामा पर्छ र कास्की तेलका लागि प्रसिद्ध छ भनेको छ। सही भनाइ छनौट गर्नुपर्नेछ। पहिलो भनाइ त हाम्रो सही छ नि होइन, नेपालका नदी नालाले बगेर लगेको माटोले यो बङ्गालको खाडीमा चाहिँ न्युमुर नामक टापु बनिरहेको छ। यो नेपालबाट सबैभन्दा नजिकको खाडी पनि हो होइन, बङ्गालको खाडी। 7मा हेर्छौँ हामी, क्वेसन नम्बर 7मा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ है। यो राष्ट्रिय सुरक्षा परिषद यो निकै महत्त्वपूर्ण हो है, तपाईँहरूलाई अनिवार्य जान्नु होला। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? गृहमन्त्री वा प्रधानमन्त्री वा सेनापति वा रक्षा मन्त्री भनेको छ। राष्ट्रिय सुरक्षा परिषद प्राय परिषदको अध्यक्ष त प्रधानमन्त्री नै हुन्छ र यसको पनि प्रधानमन्त्री नै रहेको छ है त। नेक्स्टमा हेर्छौँ, क्वेसन नम्बर 8मा रहेको छ, दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सन् 1498मा पोर्चुगलका भास्को डी गामाले भारत पत्ता लगाएका हुन् भन्यो। त्यसै गरेर सन् 2005मा सेडर क्रान्ति लेबनानमा भएको थियो। त्यसै गरेर अङ्ग्रेजबाट पाकिस्तान सन् 1947 अगस्त 14मा स्वतन्त्र भएको थियो हैन। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा सन् 1945 जुन 26मा हस्ताक्षर भएको थियो भनेको छ। यी सबै भनाइहरू हाम्रा सही रहेको हुनाले अप्सन डी राइट एन्सर हुन्छ। 9मा हेर्नुपर्दा हामीले तल दिएका कथनहरूमा कुन कथन गलत रहेको छ पत्ता लगाउनुहोस् भनेर दिएको छ। नेपालमा दोस्रो संविधान सभाको निर्वाचन विक्रम सम्वत 2070 मङ्सिर 4 गते भएको थियो। विक्रम सम्वत 2076 असोज 13 गते नेपाललाई खुल्ला दिशामुक्त घोषणा गरिएको हो र नेपालको संविधानमा पहिलो पटक संशोधन विक्रम सम्वत 2072 फागुन 11 गते भएको हो हैन। त्यसै गरेर विक्रम सम्वत 2077 जेठ 5 गते नेपाल सरकारले नेपालको नयाँ नक्सा सार्वजनिक गरेको हो भनेर अप्सनहरू दिएको छ है। यहाँ चाहिँ हामीले गलत कथन चाहिँ पत्ता लगाउनु पर्नेछ। कुन हुन्छ तपाईँले गेस गर्नुहोस् है त। यसको राइट एन्सर हुन्छ अप्सन सी है त। नेपालको संविधानको पहिलो पटक संशोधन चाहिँ 2072 फागुन 16 गते भएको हो, जुन अप्सन सीमा हुनुपर्ने है त। 10मा हेर्छौँ हामी, नेपालको इतिहासमा लोकसेवा आयोगका प्रथम अध्यक्ष को हुन् भनेर दिएको छ, सोध्यो होइन। सुवर्ण शमशेर जौहरा वा अनिरुद्ध प्रसाद सिंह वा विश्वबन्धु थापा वा साधना देवी प्रधान भनेको छ र यसको राइट एन्सर हुन्छ अप्सन बी अनिरुद्ध प्रसाद सिंह। हिन्दू दर्शनका केही शास्त्र तथा तिनका प्रवर्तक बीच जोडा मिलाई कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेर सोधेको छ है त। अब यसको राइट एन्सर के हुन्छ तपाईँले पनि गेस गर्ने कोसिस गर्नुहोस्। योगशास्त्र होइन, त्यसै गरेर सांख्यशास्त्र, न्यायशास्त्र, वैशेषिक शास्त्र भनेको छ। यसको राइट एन्सर हुन्छ, म एन्सर मात्रै भन्ने है साथीहरू, अप्सन बी यसको राइट एन्सर। 12मा हेर्छौँ, तल दिएका जोडाहरूको बारेमा विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। छन्दक होइन, अब यो छन्दक के हो त? गौतम बुद्धको सारथी हो कि? यी जोडाहरू कुन सही छन् कुन गलत छन् हेर्नुपर्नेछ। कन्थक, गन्धकुटी, देवदन्त भनेको छ। गौतम बुद्ध बस्ने कोठी, कुटी भनेर भन्यो होइन। यिनीहरू यी सबै भनाइहरू सही नै रहेका छन् है। जस्तो छन्दक भनेको गौतम बुद्धका सारथी हुन्, त्यसरी कन्थक भनेको गौतम बुद्धको घोडाको नाम, गन्धकुटी भनेको गौतम बुद्ध बस्ने कुटी, यी सबै भनाइहरू सही रहेका छन्। नेक्स्टमा हेर्छौँ, भ्याटिकन सिटी 100% डट धर्म मान्ने मानिसहरू बस्ने देश हो भनेको छ। अर्थात् भ्याटिकन सिटीमा चाहिँ 100% कुन धर्म मान्ने मानिसहरू बस्छन् त भनेर सोधेको छ है त। यसको राइट एन्सर के हुन्छ साथीहरू, तपाईँहरू गेस गर्नुहोस्। यसको राइट एन्सर हुन्छ अप्सन डी क्रिस्चियन। 14मा हेर्छौँ अब हामी, पञ्चैबाजा अन्तर्गत दिएका मध्ये कुन पर्दैन? दमाहा, ढम्को, सनाई, बाँसुरी भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन डी बाँसुरी। एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? Japan, France, America, United States भनेर दियो। यसको राइट एन्सर हुन्छ अप्सन ए जापान। नेक्स्टमा हेर्छौँ, 16मा रहेको छ, तल दिएका कथनहरूमा कुन कथन सही छ वा छन् भनेको छ। मोहना सिँचाइ आयोजना कैलाली जिल्लामा पर्छ। नेपालमा प्रत्येक साल असाढ 15 गतेदेखि एक हप्ता मनाइने उत्सव कृषि उत्सव हो भनेर दिएको छ होइन। यी दुईवटै भनाइहरू पनि सही छन् होइन, सही नै छन् है त। Option B right answer. नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? हेटौडा औद्योगिक क्षेत्र वा धनकुटा औद्योगिक क्षेत्र वा बालाजु औद्योगिक क्षेत्र वा भक्तपुर औद्योगिक क्षेत्र भन्यो। यसको राइट एन्सर हुन्छ अप्सन ए हेटौडा औद्योगिक क्षेत्र। भनाइहरू मूल्याङ्कन गर्नुहोस् भनेको छ। फादर अफ इकोनोमिक्स भनेर एडम स्मिथलाई चिनिन्छ। बिरुवादेखि लाग्ने डरलाई बोटानोफोबिया भनिन्छ भनेर दुईटा बनाइदिएको छ। यी दुईवटै भनाइहरू पनि सही रहेका छन्। खाने नुनको रासायनिक नाम के हो भनेको छ। पोटासियम क्लोराइड वा सल्फर क्लोराइड वा सोडियम क्लोराइड वा मिथेन ब्रोमाइड भनेको छ। सोडियम क्लोराइड यसको राइट एन्सर अप्सन सी। 20मा हेर्छौँ, भनाइ मूल्याङ्कन गर्नुहोस्। विश्वमा सबैभन्दा धेरै जैविक विविधता भएको देश इन्डोनेसिया हो। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो भनेर भन्यो होइन। र यसको राइट एन्सर हुन्छ अप्सन बी दुई मात्र सही। नेक्स्टमा हेर्छौँ, तल दिएका कथनहरूमा कुन कथन सही छ वा छन् भनेर सोधेको छ। सबैभन्दा धेरै पर्यटक घुम्न आउने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। सर्वप्रथम स्थापना भएको राष्ट्रिय निकुञ्ज पनि चितवन हो र बाघ संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज चाहिँ बाघे राष्ट्रिय निकुञ्ज हो भनेर भनाइहरू दिएको छ। र यी सबै भनाइहरू करेक्ट नै रहेको हुनाले अप्सन डी राइट एन्सर। जैविक विविधता अथवा बायोडाइभर्सिटी शब्द कुन दशकबाट प्रयोगमा आएको हो भनेको छ। सन् 1980को दशकदेखि वा सन् 1990को दशकदेखि वा सन् 2000को दशकदेखि वा सन् 1880को दशकदेखि भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए सन् 1980को दशकदेखि। न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियमहरू कतिवटा छन्? एकवटा, दुईवटा, तिनवटा वा चारवटा भनेको छ। न्युटनका चाल सम्बन्धी तेर्सो नियम, दोस्रो नियम, पहिलो नियम होइन, तिनवटा रहेका छन्। अप्सन सी। बिमस्टेकको स्थापना कहिले भएको हो? 6 जुन 1997 वा 4 जुन 1997 वा 14 अक्टोबर 1999 वा 14 डिसेम्बर 1900 कति भन्यो 98।
र के हो त यसको राइट एन्सर साथीहरू भन्दा 6 जुन 1997, अप्सन ए राइट एन्सर हुने रहेछ। नेक्स्टमा हेर्छौँ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिन खोज्दा त्यसको विरुद्ध भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? चीन, फ्रान्स, बेलायत वा रुस भनेको छ। यो चाहिँ हाम्रो रुस हो, अप्सन डी।